नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना शार्लोटबाट। एकजना मित्रले हामीहरूलाई प्रश्न गर्नुभयो कि गुरुजी, वास्तवमा धोती किन लाउने र साथै म संस्कृतको विद्यार्थी पनि हुँ, त्यसै कारण मलाई धोती चाहिँ किन लाउने, यस कारणमा जिज्ञासा छ गुरुजी भनेर उहाँले प्रश्न गर्नुभएको छ। अब यस विषयमा के छ भन्नुहुन्छ भने अब कोही प्रमाण यसै कारण धोती लाएको हो भन्ने त कुरो पक्कै पनि शास्त्रमा छैन होला, जहाँसम्म मैले अहिलेसम्म पढे अनुसारले। पढ्न त कति हो कति बाँकी नै छ। किन भन्दाखेरि हाम्रा शास्त्रहरू धोती बनिनुभन्दा धेरै अगाडि नै लेखिएका हुन्, त्यसै कारण यसै कारणले धोती लाइएको हो भन्ने नहोला। तर एउटा मैले अहिलेसम्म जाने बुझे अनुसार चाहिँ के छ त भन्दाखेरि धोतीको भन्दा पनि ज्यादा शुद्धताको महत्त्व छ। हाम्रो शास्त्रमा ग्रन्थमा धोतीको भन्दा पनि ज्यादा शुद्धताको महत्त्व छ। उदाहरणका लागि जहाँसम्म हामी संस्कृत पढ्ने विद्यार्थीले कुनै पनि उपासनामा बस्दा, कुनै पनि अनुष्ठानमा बस्दा, अब हुन त सधैँभर गरेको राम्रो, तर यदि अहिलेको व्यस्तता अनुसार सकिँदैन भने पनि कुनै विशेष कर्ममा जस्तो पूजामा बस्ने, बिहान जप गर्ने लुगा र भोजन गर्ने लुगा, काममा जाने लुगा एउटै नगरेको राम्रो। जुन लुगाले भोजन गरिँदैछ, जुन लुगाले बिहान बेलुका गायत्री जपिँदैछ, जुन लुगाले आफ्नो काममा पनि जाँदैछौँ, त्यो नगरेको राम्रो। अब शौच पनि त्यही लुगाले गयो, भोजन पनि त्यही लुगाले खायो, गायत्री पनि त्यही लुगाले जपो। एउटा कता कता अशोभनीय, कता कता यसको तालमेल नमिले जस्तो देखिन्छ। त्यसै कारण हामीहरूले अरू बेला जस्तो जे गरे तापनि पूजामा बस्दाखेरि धोती नै लाउनु भन्ने कुरो एउटा प्रसङ्ग त्यहाँबाट बुझिन्छ। अब अर्को कुरो धोती नै चाहिँ किन त फेरि सुरुवाल लाउँदा पनि हुने हो, शुद्ध लुगा त सुरुवाल पनि त नयाँ यदि त्यसका लागि मात्रै छुट्याइयो, जप गर्न चाहिँ यो लाउँछ है भनेर छुट्याउँदा हुने हो नि त, होइन र? भन्दाखेरि त्यसमा चाहिँ के समस्या पाइयो भन्दाखेरि गुरुजीहरूले मलाई के भन्नुहुन्थ्यो, मैले पनि यो मलाई पनि उठेको समस्या हो, मलाई पनि मनमा लागेको कुरा हो यो। त गुरुजीले के भन्नुहुन्थ्यो भन्दाखेरि जहाँसम्म सिलाएको लुगा लाउने नियम छैन, चाहे भोजन गर्दा होस् चाहे पूजा गर्दा होस्, सिलाएको लुगा नलाउनु भन्नुहुन्थ्यो। किन त गुरुजी, यसमा कारण चाहिँ के त भन्दा त्यहाँ पनि एउटा शुद्धताको कारण देखाउनुहुन्थ्यो। किन भन्दा आजको जस्तो प्रविधि थिएन, पहिलेको जमानामा हातैले लुगा सिउनु पर्थ्यो, सियो धागोले लुगा सिउनु पर्थ्यो र त्यहाँनेरि सियोमा कहिलेकाहीँ धागो नछिर्दाखेरि त्यो धागोमा थुक लगाएर त्यो सियोमा धागो छिराइन्थ्यो र त्यो धागो लागेको लुगा एकचोटि जुठो भएको लुगा उच्छिष्ट भएका कारणले विशेष कर्ममा हवन गर्दा, चाहे भोजन गर्दा, चाहे गायत्री गर्दाखेरि नलाउनु भनेर नियम बनाएका हुन सक्छन् हाम्रा पुर्खाले। किन भन्दा त्यो समय त्यतिखेर त्यस्तै अवस्था थियो। अब अहिले अलिकति परिमार्जित गर्न त सक्नुपर्ने हो, हामीहरूले गर्दा हुने हो, किन भन्दा अहिले अब त्यो थुक्लाएर सिलाउनु पर्ने अवस्था छैन, हामीसँग मेसिन छ। तर पनि हाम्रो एउटा के छ स्वभाव भन्दाखेरि मान्छेको हाम्रो परम्परादेखि जुन चलिआयो त्यो कुरोलाई हामी यसो गरेर बदल्न सक्दैनौँ, समाजले स्वीकार पनि गर्दैन। त्यसै कारणले यो चलि नै रहेको छ। अब शुद्धताका कारणले पनि। अनि अर्को कुरा पनि गुरुजी के भन्नुहुन्थ्यो भन्दाखेरि हामीहरूले धोती नै चाहिँ किन लगाउने त गुरुजी भन्दाखेरि हामी आर्य समाजदेखि आएका हौँ, हाम्रा पिता पुर्खाले शुद्धताका लागि अनुष्ठानका लागि धोती नै प्रयोग गर्दथे। त्यसै कारण हामी तिनै ऋषिहरूका सन्तान हौँ। विशेष गरी धोती लाउनुको तात्पर्य के भन्दा सादगी पनि हो, एउटा ज्यादा चडक भडक देखाउ यताउता होइन। धोतीको मतलब शरीर ढाक्यो, लाज ढाक्यो, कपडाप्रतिको मोह छैन। जस्तो एउटा टाइट पेन्ट लाउने व्यक्ति कसैले चाहिँ पेन्ट मजाले काटेको छ, बिगारेको छ, त्यो के त भन्दा त्यो लुगा लाउनु भन्दा पनि, उसले लाज छोप्नु भन्दा पनि उसको त्यो लुगाप्रतिको मोह ज्यादा देखिन्छ, त्यहाँ मोह ज्यादा झल्किन्छ, उसलाई त्यो लुगाप्रतिको मोह ज्यादा छ। तर धोती लाउँदा के छ त भन्दा त्यहाँ कोही तडक भडक छैन, लुगाप्रतिको मोह होइन, बस सामाजिक दृष्टिकोणले नग्नतालाई एउटा ढाकेर एउटा सामाजिक प्राणी हामी बनेका हौँ। यसकारण पनि हामीहरूले धोती कोही तडक भडक नभएका र आवश्यक कारणले लाज ढाक्नु परेका कारणले धोती हामीहरूले ग्रहण गरेका हौँ भनेर गुरुजीले भन्नुहुन्थ्यो। त्यसै कारण अब अहिलेको समाजमा यसको निश्चय उत्तर यही हो त मैले भन्न खोजेको होइन, तर पनि यी दुई चारवटा कारण होलान् जसले गर्दाखेरि विशेष विशेष अवस्थामा धोती अनिवार्य कहिएको छ।